तपाईहरु यत्रो पटक पटक सरकारमा सत्तामा, मैले स्वयं यो कुरा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई पनि सोधेको थिएँ हैन, योजनाबद्ध ढङ्गले हत्या गरिएको शहीद मदन भण्डारी तपाई आज भनिराख्दा त्यो हत्यारा चाहिँ कहिल्यै पत्ता लगाउन सक्नु भएन है तपाईहरुले?
अब हामीले त्यो आयोग गठन गरेर इत्यादि गरेर कामै गर्ने ठाउँमा म कहिले पनि पुग्न पाइनँ।
तपाईको पार्टी पटक पटक सरकारमा पुग्यो। अहिले म नेकपा यसको सम्मानित नेतासँग मात्रै कुरा गरेको होइन कि नेकपा एमाले जस्तो ठुलो पार्टीको अध्यक्ष, निर्वाचित अध्यक्ष समेत भएको, प्रधानमन्त्री समेत भएको एउटा बौद्धिक व्यक्तित्व झलनाथ खनाल, जो 39 सालमै सम्भवतः तपाई महासचिव बन्नुभएको थियो।
एकदम हो।
कलिलो उमेरमा।
सही कुरा।
कलिलो उमेरमा भनेको के?
म 33 उमेर, 33 वर्षमा।
हो, त्यही त, कलिलो। ए तपाईहरुले पनि सक्नु भएन कि मदन भण्डारीको हत्यारा पत्ता लगाउन?
मैले चाहिँ पटक पटक जस्तो म उहाँको हत्या हुँदाखेरि म अमेरिकामा थिएँ। त्यही नै हामीले जो साथीहरू छौँ त्यही नै हामीले के निष्कर्ष निकाल्यौँ भने पोखराबाट चाहिँ नि चितवनतिर गइरहेको गाडी, त्यो पनि मुङ्गलिनबाट अगाडि बढिरहेको गाडी, त्यो खोलामा खस्न कुनै हालतले सक्दै सक्दैन।